अब यो अहिलेको मुलुकको परिस्थितिलाई प्रधानमन्त्री सुशीला कार्की र उहाँको टिमले अघि बढाउने हो कि जेनजीले अगाडि बढाउने हो?
होइन,
किनभने जेनजीले गभर्मेन्टलाई कन्ट्रोल गर्ने जस्तो देखिन्छ।
होइन, अब कुरा के त भने
उहाँले मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। बालुवाटारमा जेनजीहरू गएर मन्त्रीप्रति असन्तुष्टि जनाउन थालिसके, अब हामी राजीनामा माग्छौँ भनिरहेका छन्। जेनजीको स्वभाव अथवा जेनजीका केही व्यक्ति नेताहरू जो त्यहाँ आबद्ध हुनुहुन्छ, मूलतः सुदन गुरुङको स्वभाव र उहाँको टिम अनि यो सरकार सँगसँगै अगाडि बढ्न सक्छन्?
होइन, सक्नुपर्छ, नसके अर्को उपाय छैन। सरकारसँग नगइकन अरू उपाय छैन। सरकार पनि बढी समय चाहिँ हुनु पर्यो, ढिलो हुनु भएन। जे सही त्यो डिसिसन गर्छु भन्ने आँट चाहिँ हुनु पर्यो। छलफलमै बसेर डिसिसन हुँदै, किनभने यो तपाईँ देख्नु भने एकाएक यसरी घटना भएको छ, यो त्यसै उसमा आएको त होइन नि। भने यत्रो मान्छेले बलिदान गरेको छ, पनि त्यसको डिसिसन त छिटो सरकारले गर्न सक्नु पर्यो नि त। छलफलमै बसेर हुन्न है। र अर्को कुरा, यो सरकार बन्यो, यो संविधानभन्दा बाहिरको परिस्थितिमा संविधान बन्यो, प्राइम मिनिस्टर बन्यो, किन यो संविधान अहिलेको संविधानले दिँदैन बनाउनु भयो होइन, तर विशेष परिस्थितिमा बनाएको चिज हो। नागरिकको जुन आवाजलाई सुन गरेर त्यो अनुसारको बनेको सरकार हो, तर त्यो सरकारले त्यो किसिमको डिसिसन र त्यो किसिमको टिमले अगाडि बढ्नु त पर्छ।